बाउबाजेको कमाइ खान्छ, गल्ली गल्ली हिँड्छ, गोजी छाम्यो सुको छैन करोडपति भन्छ, राम्री केटी देख्नै हुन्न प्रेम प्रस्ताव राख्छ, फटाईको सीमा छैन ठुला कुरा छाड्छ। लुट्ने धुत्ने कुट्ने चुट्ने यसको बानी पर्यो, फक्कै फुललाई मलाई थर्काई झन्झन अघि बढ्यो। यस्ता खाले मान्छेहरू बजारभरि पाइन्छ, यस्ताले नै गाउँ सहरमा खैलाबैला ल्याउँछ।
अनि म सरकारी अफिसको हाकिम भएको थिएँ। दसैँको तलब पेस्की बोनस गरेर 80,000 रुपियाँको मुठो हातमा बोकेर सरासर हिँडिरहेको थिएँ। अनि बाटोमा एउटा बच्चा भेट भइहाल्यो। त्यसपछि ठोकिएर म त झसङ्ग भइहालेछु।
होइन, तैँले के कुरा गरेको एउटा पनि बुझे होइन मैले।
अरे ओ सपनाको कुरा गरेछु जो मैले हिजो भर्खरै देखेको थिएँ।
अरे मैले त विपनामा तैँले तेरो हातमा 80,000को बिटो पाइने भयो र मोज मस्ता गर्नु पर्यो भनेर सोचेको थिएँ। के के कुरा गर्छै गर्छे। ओइ उहाँहरू त, ओइ कपिलको घरमा त ठुलै पूजापाठको कार्यक्रम छ कि क्या हो, मजाले भोज खान पाइने भयो।
हो हो, दियो कलश फुल माला यति धेरै सामान किन चाहियो र नत्र?
हो नि। आमा नमस्ते।
नमस्ते आमा। नमस्ते भाउजू।
नमस्ते।
नमस्ते नानी, नमस्ते।
लौ धेरै सम्मान दिनुभयो त, केही छ?
हामीसँग त त्यस्तो केही पनि छैन है।
हाम्रोमा पनि त्यस्तो केही छैन।
लौ के भनेको हो नानीहरू, मैले त बुझिनँ है।
तर हामीले त बुझिसक्यौँ आमा।
अँ, मैले पनि बुझिसकेँ।
ए के बुझ्नु भयो त, भन्नु न हामीलाई पनि।
हजुरको घरमा ठुलै कार्यक्रम हुँदैछ,
अनि त्यहाँ खानपिनको व्यवस्था पनि भइहाल्छ।
अब एक्लैले खानेकुरा भएन,
त्यहाँ सबैलाई बोलाइन्छ।
अनि हामी पनि पर्छौँ।
ए छ छ नानी हो, यति ठुलो त वर्षमा एकचोटि मात्रै आउँछ नि नानी हो। यो त सबैको लागि धेरै ठुलो खुसियालीको कुरा हो नि नानी हो।
हामी पनि हुन्छौँ होला नि त्यो खुसियालीमा मुवा।
ल सबै नेपाली हुन्छ, अनि तिमीहरू किन नहुने?
सबै नेपाली?
अँ सबै नेपाली।
उहाँले भन्न खोज्नु भएको मतलब हामी सबै नेपाली मिलेर मनाउनु पर्छ भन्नुभएको नि।
अँ त्यसैले आऊ है तिमीहरू।
अरे अब हामी नआउने त कुरै हुँदैन, आउँछौँ, खान्छौँ, नाच्छौँ, रमाइलो गर्छौँ।
हुन्छ हुन्छ नानी हो, आऊ है तिमीहरू पनि।
तपाईँहरू सबैजना आउनुपर्छ है, जान्छौँ है।
ल ल नानीहरू आउनु है ल।
हस् आमा, हस्। हुन्छ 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 ल। ए पख पख, त्यो कपिला भनेर स्पेसल मगाएर खानुपर्छ अनि हामी मजाले नाच्नुपर्छ।
ठिक भनिस् तैँले।
अचम्म भयो।
भनेपछि हामी सारा टोलवासीहरू हावामै उडेर आएर छौँ होइन त?
त्यसो नभन्नुहोस् न क्या मामु।
ए बाबा, हाम्रो यस्तो रमाइलो भइरहेको बेलामा बिचमा पक्काएर बोलेर ए मामा यसै नै के भने कि सबैको अगाडि मेरो इन्सल्ट गर्ने, मामी यसै त्यसो किन भने कि?
अनि के त, हावामा त उड्ने हो नि, कोही पानीमा उड्छ त? पानीमा त पौडिने मात्र हो।
यसले भन्न खोजे कि के? तपाईँहरू भनिदिनुहोस् त।
अरे सरिता भाउजू,
यो खुसी बुहारीले तर्कसङ्गतको कुरा गरेको छ। बात बुझेको छ सरिता भाउजू, ऊ बिना हावामा कोही पनि उड्दैन। ऊ त साइन्सले पनि पुष्टि गरेको कुरा हो भाउजू।
यो सब तिमीले गर्दा भएको। रामलाल सर साइन्सको कुरा गर्न थाल्नुभयो। होइन, के साइन्सको कुरा गरायो हाम्रो अगाडि?
त्यो नि सरिता, तिमीले अलिक बुझ्दिनौ क्या। उड्ने सबै हावामै हो। त्यो तिमीले चङ्गा उडेको देखाएको छैनौ? त्यो चङ्गा पनि हावा नभई उड्दैन। त्यही भनेको हो क्या खुसी बुहारीले।
हेर न, यस्तो खुसीको माहौललाई यो बुहारीले आएर प्याच्च बोलेर दुःख र रिसमा परिणत गरिदिने।
तपाईँको प्यारी बुहारी हुन् क्यारे भाउजू, हामीलाई के सुनाउनुहुन्छ?
ह्या गीता नानी, नसुने नसुन्नुहोस् न त। साँच्ची सर, के रे प्लास्टिकको काँटा र चम्चाले खान नपर्ने भयो रे?
परेन परेन सरिता, त्यो सबै नारायणको चम्चा बेच्ने चाल रहेछ।
ए खुसी बुहारी, जाऊ त त्यो मिठो गरेर आलु पराठा बनाऊ त, हामी सबै भएको बेलामा मिठो गरेर खाउँ न, धित मर्ने गरी।
अब हामी यत्राजनालाई आलु पराठा नै पकाएर खुवाउनलाई यी एक्ली बुहारीले अलि भ्याउँदिनन् कि?
अलि के पुरै भ्याउँदिन नि, चारवटा हात खुट्टा छ र मेरो। त्यसै बन्छ र आलु परौठा? आलु चाहियो, पिठो चाहियो, त्यसलाई मुस्नु पर्यो, फेरि पकाउनु पर्यो, बेल्नु पर्यो, के के हो के के।
नकर, कति नै हेर न, परौठा पकाउनु मलाई सिकाउन आएकी। ए गीता नानी, बरु परौठा पकाउन सघाउने पो हो कि?
अह, म त सक्दिनँ है भाउजू।
के गर्न दिदी, खान हो?
होइन, पकाउन।
उडायो सपना सबै हुरीले, सपना सबै हुरीले, सपना सबै त्यो तोरीले। मलाई त भीम त्यो नारायण दाई भन्ने मान्छेलाई समातेर तातो तेलमा चोपेर 15वटा गाली गरेर त्यसको सेखी झार्न मन लागिसक्यो भने।
तँलाई त जस्तो मात्रै भएको रहेछ, मलाई त पुरै भइसक्यो। हामीहरूलाई पैसा कमाउने बाटो देखाइदियो भनेको त आफै पैसा कमाउनु पो हामीहरूलाई मुर्गा बनाएछ यार।
हामीलाई चाहिँ दसैँको मुखमा पैसा कमाउनु पर्दैन भने।
तँलाई के को टेन्सन? त्यो टेन्सन त तेरो ड्याडलाई हुनुपर्ने हो।
मलाई चाहिँ पकेट मनी चाहिएन दसैँको मुखमा। ड्याडले दिएको अब त्यो 50 रुपियाँ पकेट मनीले के गर्नु? ब्रेन घुमान।
जाऊ।
कहाँ?
पक्कै त्यो त्यहीँ हुन्छ।
त्यहीँ?
अँ।
जाऊ, let's go.
ए दया, यहाँ आइज।
किन?
तैँले हाम्रो नारायण दालाई देखिस्?
को नारायण दाई?
अरे त्यही चम्चा ठग, ए मेरो मतलब चम्चा व्यापारी।
ए त्यो नारायण दाई? त्यो नारायण दाईलाई अब भेट्नु पर्दैन। त्यो नारायण दाईले भनेको सरुवा रोगले डाँडा काटिसक्यो।
हामीले सोधेको क्वेसनको चाहिँ एन्सर दिएन तोरी।
ए त्यहाँ बसिरहेको छन् क्या? ए कहाँ गयो तिनीहरू? खै छैन नि त यहाँ त।
ओइ उहाँहरू त कपिल
पण्डितसँग कुरा गर्दैछ।
हो, ठिक भनिस् तैँले। पक्कै पनि कपिलको घरमा ठुलै कार्यक्रम छ, पूजापाठ कुन साइडमा गर्दा राम्रो हुन्छ भनेर कपिल र पण्डित बाजे भएर छलफल गर्दैछन्।
ए साँच्ची सुन त, त्यो कपिलको घरको पूजापाठमा फेरि ड्रिङ्क्स, माछा मासु राख्न हुँदैन भनेर पण्डितले भन्यो भने के गर्ने?
हे यो पनि कस्तो कुरा गर्छ यो पण्डित भनेको अहिलेको जमानाको पण्डित हो, जति सक्दो खर्च गर्न लाउँछ के। ए सोनिया, बरु जाउँ न भनिदिउँ कपिललाई, हामीलाई पनि निम्तो छ भनेर हिँड्छौँ।
हुन्छ बाबु, जमाना अनुसार चल्नुपर्छ, जसो गरे पनि हुन्छ।
ठिक भन्नुभयो पण्डित बाजे, इज्जतको सवाल छ, सबै आइटम त राख्नु परिहाल्यो नि है।
हुन्छ बाबु, म अहिले गएँ है ल।
हस् हस्। होइन हौ, मैले त तिमीहरूको केही कुरै बुझिनँ त, भन्न खोजे के हो तिमीहरूले?
लौ यत्रो कुरा भइसक्यो, फेरि रिपिट गर्नुपर्ने?
अरे अघि बाटोमा रेणु भाउजू र तिम्रो आमालाई भेटेको थियो हामीले।
उहाँहरूले हामीलाई त निम्तो पनि गरिसक्नु भयो के।
निम्ता? होइन के को निम्ता?
यस, तिम्रो घरको प्रोग्रामको निम्ता है। Bye bye Kapil.
Okay bye.
ल यहीको निम्ता दिएछन् बा।
धन्न मामु, फुपू दिदीले मान्नु भएन र राम्रो भयो, न त बर्बादै हुन्थ्यो, परोठै पाक्दैन थियो किन नि। अनि फुपू दिदीले यो भएन त्यो भएन भन्दै हामीलाई अल्मलाउनुहुन्थ्यो।
अनि भक्क पनि चाखेरै सिधाउनुहुन्थ्यो।
त्यो त हो। अब मेरो कुरा सुन, सबै मर मसला मिसाएको मिठो चाहिँ परोठा हाम्रो लागि बनाउनु पर्छ। रामलाल सर, तिम्रो ससुरा, तिमी, म, हामी सबैको लागि स्पेसल। अनि छुट्टै तिम्रो फुपू दिदीको लागि अर्को ससम्मानका साथ छुट्टै परोठा बनाउनु पर्छ क्या।
किन र मामु?
ल किन भन्नु नि, त्यसमा नुन र खोर्सानी धेरै हुन्छ क्या।
मामु तपाईँको आइडिया चाहिँ मलाई एकदम सही लाग्यो।
लाग्यो नि? म सधैँ सही भन्छु।
अनि सुन, तिमी पिठो मुछ, म आलु उसिन्छु।
लौ के खोजेको यो रोशन र भीमले?
ए माया, तिमीले यता कतै नारायण दाईलाई देख्यौ?
मेरो घरमा छ धेरै चम्चा, पर्दैन नारायणजीलाई भेट्नलाई, म दिन्छु सित्तैमा।
ए हामीलाई चम्चा होइन के, चम्चावाला नारायण दाई चाहिएको छ। देखाएको छ तिमीले?
किन भन नि त पहिला।
यो दिदीले भन्दैन के, टाइम मात्र वेस्ट गर्छ। Let's move.
यो तालका रहेछन् केटाहरू।
तिनीहरूलाई कहाँ?
अरे तिमीहरू पो कता हिँडेको?
एउटालाई खोज्दै हिँडेको, तिमीहरू चाहिँ कता हिँडेको?
हामी चाहिँ तिमीहरूलाई खोज्दै हिँडेको।
ए हो। ए रोशन, आज तैँले राशि हेरिस्?
छैन, किन?
सोनिया र रुकुको राशिमा यात्रा सफल होस् भनेर लेखिएको होला।
हो र? हो र? अनि हाम्रोमा नि?
हाम्रो राशिमा चाहिँ यात्रा निर्थक होला भनेर लेखिएको होला।
ओए हो त रहेछ त।
अरे तिमीलाई कसरी थाहा भयो रे? मैले त तिमीलाई मोबाइल देखाएकै छैन।
हँ? कसरी ब्रेन घुम्यो आफै?
यो मोबाइल हो, यसमा पहिल्यै सेट हुन्छ।
ल जाऊ त्यसो भए।
Let's go.
थाहा भइहाल्छ नि मेरो दाइको बानी, मलाई थाहा नभएर कसलाई थाहा हुन्छ त? मेरो भदा भदाइनीको सर।
अरे तपाईँले किन मलाई आफ्नो भदा भदिनीको सर भनेको छ अरे?
अब मेरो सर होइन त तपाईँ, मेरो भदा भदाइको सर हो क्या अरे? अब आफ्नो भदा भदाइको सरलाई म मेरो सर कसरी भनौँ त?
रामलाल सर, ऊ त मेरो बहिनी हो, बहिनी बडा रमाइली छे।
सबै मेरै ब्रेनमा चला न यार, अनि पो हुन्छ।
अरे यिनीहरू न हाम्रो कुरा सुन्छ न उनीहरूको कुरा सुनाउँछ, यिनीहरूले के खोजेछ?
त्यही त, के खोज्या खोज्या।
तिनलाई भेटेपछि सरप्राइज दिउँ भनेको भेटेकै होइन।
कसलाई भेटाइदिनु पर्ने हो भन न त, हामी भेटाइदिन्छौँ कि?
भन्दै भीम भन्दै दुःखको बेलामा अरूको पनि मद्दत लिनुपर्छ भन्छ के थाहा?
हो र? भनिदिउँ साँच्चै?
साँच्ची भन्दै।
त्यसो भए म त्यो चम्चा व्यापारी नारायण दालाई भेट्न हिँडेको।
ए त्यो नारायण दाईलाई त अघि भर्खर हामीले भेटेर आएको।
कता?
उता।
तपाईँ जस्तो मान्छेले यो टोलमा खैलाबैला मचाउने काम गर्न हुन्थेन नि नारायणजी।
नत्र त्यो प्लास्टिकको चम्चै नबिक्री भए एक काम दुई पन्थ गरेको नि।
अब तीन पन्थ हुन्छ नारायण दाई।
खन खन गर्ने र तीन पन्थ।
कसरी?
त्यो त हामीलाई पनि थाहा छैन।
हो नि त, मैले यिनीहरूलाई भनेकै छुइनँ, अनि कसरी थाहा हुन्छ त? ब्रेन छैन? छ नि मेरो। खुसीको कुरो थियो, तपाईँलाई म नभनिकन यिनीहरूलाई कसरी भन्थे? पहिला तपाईँलाई नै भन्छु भनेर यो टोलभरि खोज्दा खोज्दा गरिसकेँ, तर तपाईँलाई भेटेकै होइन। तर तपाईँ त यहाँ पो हुनुहुँदो रहेछ।
के हो खुसी कुरो, हामी नि सुनाउन त।
होइन होइन हलदार साहब, तपाईँलाई होइन, पहिला नारायण दाईलाई नै सुनाउनु पर्ने हो।
कतै फटाइ गर्न ला त होइन नि?
ल, हामी पुलिस चौकीमा आएर पुलिसकै अगाडि फटाइ गर्न सक्छौँ होला त?
सक्दैन सक्दैन।
सक्दैनौँ। यदि फटाइ नै गर्नु थियो भने नारायण दाईलाई खुसुक्क बोलाएर कुनामा लगेर त्यहीँ गरिहाल्थ्यौँ।
ल भन कुरा के हो?
ल भनौँ, खुरुक्क हजारको नोट निकाल्नु त।
हजारको नोट?
हो, हजारको नोट। कति सोचिराख्नु भएको खुसीको कुरामा, निकाल्नुहोस् न छिटो। हजारको नोट खैलाबैला खैलाबैला। यो हजारको नोट चाहिँ त्यो तपाईँको काटक चम्चा बेच्नुमा हामीले सहयोग गरेको थियौँ नि, हो त्यसैको कमिसन हो। नमस्कार। ए केटाकेटी हो, नमस्कार गर त।
नमस्ते नारायण दाई।
नझुकिनुहोस् है, यो चाहिँ यो हामी यो पैसा लिएको कारण चाहिँ हाम्रो टोलभरि हल्ला फिसाएको थियो क्या, त्यसको लागि हो है। ल हामी गयौँ है।
त्यही त, बाई बाई नारायण दाई।
हाक्का कि पुलिसको गाडी 1000 रुपियाँ लिएर गयो यिनीहरूले।
आयो आयो खैलाबैला,
पायो पायो खैलाबैला,
हे आयो आयो खैलाबैला,
ए पायो पायो खैलाबैला, हे हे
किन यसले पायो पायो भन्छ? पायो पायो होइन, आयो आयो।
आयो आयो होइन, पायो पायो पैसो पायो नि त।
कसरी? ए ल ल भन्नु भन्नु भन्नु।
पायो पायो।
ओए हेर भीम, तिमीले अरूसँग पैसा साप्ने लिन्छौ नि, मलाई एकदम रिस उठेर आउँथ्यो, तर आज त्यो चम्चा व्यापारी नारायण दाईसँग पैसा लिएकोमा चाहिँ म एकदम खुसी छु।
हो नि, त्यो त ठग पनि हुन सक्छ।
हो त्यही भएर आज टन्न खाजा खाइन्छ, त्यो पनि रोजी रोजी। यदि तैँले एउटा खुसीको खबर भन्दै थिइस्, त्यो चाहिँ के हो?
त्यो खुसीको खबर भनेको कपिलको घरमा ठुलो भोजको कार्यक्रम छ।
कहिले?
खै आज हो कि भोलि?
त्यसो भए हामी कपिलको घरमा गएर उसलाई सघाउनु पर्छ है, बुझ्यौ तिमीहरूले?
Yes, you are right, let's go.
जाऊ।
आहा, परोठा चाहिँ मिठो होला जस्तो छ, बास्नै हरर आयो।
आलु पनि बढिया बनाए जस्तो छ।
हामी दुईजनाले परोठा पकाउनलाई कम मेहनत गरेर पकाएका छौँ, दिल र दिमाग दुइटै लाएर पकाएका छौँ, होइन त बुहारी?
हो त मामु, हामीले कम मेहनत गरेर पकाएको छौँ त है।
हो त नि,
यो पकाउँदा पकाउँदै हामी त बास्नाले भान्सामै अगाएछौँ।
कम बाहना थियो पुरा हर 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 हर। तपाईँहरू किन त्यत्तिकै बस्यो? खानुस् खानुस्, उठाउनुहोस् न उठाउनुहोस्, खानुस्, मजाले खानुस्।
ल रामलाल सर, यो तातो तातोमा खाइहालौँ, चिसो भने मिठो हुँदैन। लिउ लिउ।
त्यो भान्से नखाने के तपाईँहरू भित्रै खाएर अगाएर आउनु भएको छ?
मामु हामी पनि यहीँ खाने हो।
हामी पनि यहीँ खाने। ए होइन होइन, हामी त भित्रै गएर खाने, भित्रै। होइन तपाईँहरू किन टल्ल परेर खानु? तपाईँको यो, तपाईँको यो, गीता नानी तपाईँको यो, खानुस् खानुस्, हामी पनि खान्छौँ है।
भाउजू, हामी नन्दा भाउजू एउटैमा खाउँ न, यहीँ बसेर हुँदैन?
हामी भित्र गएर खाने, जाउँ हिँड।
भित्र गएर किन, यही रमाइलो हुन्छ, यहीँ बसेर खाऊ न त।
हो हो, हामी भित्र गएर खान्छौँ। मामु हामी भित्र गएर किन खान्छौँ?
साँच्चै हामी भित्र गएर किन खान्छौँ? ए कस्तो बिर्से कि मलाई एक टुक्रा खानलाई नि पानी चाहिन्छ होइन?
ए
घाँसै पछि पानी चाहिन्छ, यसले बिर्सिहाल्छ भने। हामी भित्रै गएर खान्छौँ है। ल ल खानु खानु, तपाईँहरू खानु।
ए राम्रो छ, यिनीहरूको पनि कुरा बुझिसक्नु। जाऊ जाऊ तिमीहरू जाऊ। ए ल लिउ लिउ राम्रो छ।
ए कुरो त्यस्तो पो होइन, तिनीहरूले के सम्झेर त्यस्तो भनेछन्?
त्यही त, अचम्म लाग्यो।
नमस्ते आमा।
नमस्ते नानी, नमस्ते बाबु, नमस्ते। तिमीहरू के कुरा गर्दै थियौ? आयु लामो रहेछ तिमीहरूको।
हाम्रो आयु त पुरै लामो छ नि आमा, कम हुने त कुरै छैन नि। ब्रेन छैन, छ नि मेरो।
राइट।
बडो संस्कारी छौ तिमीहरू, जे होस्।
संस्कारी त छौ नि मुवा, तर हामीलाई सबैले काम नगर्ने भनेर हेप्छन्, त्यही भएर काम गर्न आएको। तर यहाँ
ल के काम गर्ने?
त्यत्रो भोज भतेर पूजापाठको काम गर्नु परेन, त्यही भएर हामी सबैजना सघाउन आएको।
मैले बुझेँ तिमीहरूको कुरा। मुवा र रेणुले आज फुलमाला कलश बोकेको देखेर हाम्रो घरमा ठुलै पूजा छ सम्झेछन् यिनीहरूले।
ल होइन।
अनि हामीलाई त मुवाले
भाउजूले पनि भन्नुभएको आउनु भनेर, त्यो पनि।
सबैलाई।
दसैँको टिकामा टिका थाप्न आऊ पो भनेको त मैले त।
ओ सेट, ब्याड भयो त। अनि भोजको कार्यक्रम छैन?
छ, तर चिया र बिस्कुटको। त्यो साधन त हामीले घटस्थापनाकै लिएर आएको, घटस्थापना पनि थापिसक्यौँ।
ए, हामीले त टन्न भोज खान पाइन्छ भनेर आएको त, यहाँ त खैलाबैला मात्रै भएको।
हो, त्यो खैलाबैला
मात्रै हो।